नमस्कार, स्वागत छ कार्यक्रम समय वैशाख 12 2072मा।
नमस्कार।
कार्यक्रम समयमा हामीले वैशाख 12 र यसपछिका पराकम्पनहरूले पुर्याएको असरहरूको विषयमा कुराकानी गर्दै आएका छौँ। वैशाख 12 को त्यो विनाशकारी भूकम्पले हाम्रा पुरातात्विक महत्त्वका धेरै धरोहरहरू नष्ट भए र आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहनेछौँ।
कार्यक्रमको सुरुवातमा यसै विषयलाई समेटेर तयार पारेको एक सामग्री।
सांस्कृतिक पुरातात्विक महत्त्व बोकेका सम्पदाहरूले हाम्रो पहिचान अनि अस्तित्वको महत्त्व बोकेको हुन्छ। मानव कलाबाट सिर्जित अनि इतिहासको गौरव बोकेका धरोहर हाम्रा पुर्खाहरूको उपहार हो हाम्रो निम्ति। यस्तो पुर्खाको चिनारी अनि हाम्रो भनेर चिनाउँदै आएका धेरै सम्पदा छन् नेपालमा। केही छन्, केही थिए जसलाई विभिन्न कालखण्डका विपदहरूले क्षति गरे। यस्तोमा 2072 सालको भूकम्प पनि एक हो, जसले धेरै सांस्कृतिक पुरातात्विक महत्त्वका सम्पदालाई अवशेषमा परिणत गरिदिए। एउटै रुखको काठबाट निर्मित हालसम्म काठमाडौँको अस्तित्व र परिचय सम्हाल्दै आएको काष्ठमण्डपलाई 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्यायो। काष्ठमण्डप यो अमूल्य सम्पदा पूर्ण रूपमा क्षति भएपछि काठमाडौँवासी मात्र होइन, पुरै नेपालीहरू मर्माहित भए र केहीले त काष्ठमण्डप पुनर्निर्माणको लागि अभियानको पनि सुरुवात गरे।
यो गएको वर्ष जुन प्रकारले चाहिँ महाभूकम्प भयो, त्यसले धेरै हाम्रा सम्पदाहरू र अन्य धनजनको नोक्सान भयो महाप्रलयले। खास कुरा हामीले काष्ठमण्डपलाई बढी इम्फासिस दिनुको कारण के भने यो काठमाडौँमा सबभन्दा काष्ठमण्डप चाहिँ के भने जेठो सम्पदा हो र त्यो जेठो सम्पदालाई हामीले इग्नोर गर्नुहुन्न, किनभने एउटा यो नेवारको चाहिँ एउटा पहिचान हो, नेवारको एउटा वस्तुकलाको नमुना हो। यो नमुनालाई पुनर्निर्माण गर्नुपर्छ भन्ने हामीले चाहिँ यसलाई ओझेलमा पर्न नदिनुको निम्ति हामीले काष्ठमण्डप पुनर्निर्माण अभियानको लागि हामीले कोसिस गऱ्यौँ। सबभन्दा पहिला हाम्रो यो अभियानले यसको चेतना फैलाउनको निमित्त हामीले प्रयत्नशील रह्यौँ। वास्तवमा हाम्रो देशमा यो व्याप्त भ्रष्टाचारले गर्दाखेरि जुन इमान्दारिता हुनुपर्ने चिज चाहिँ नहुँदाखेरि एउटै चिजमा के इमान्दारिता भयो भने बेमानीमा, त्यसले गर्दाखेरि यो जुन पुनर्निर्माणको गति छ त्यो गति धेरै रोकिया छ। त्यति मात्र होइन, प्राधिकरण बन्यो, पुनर्निर्माण प्राधिकरण बन्यो, त्यो प्राधिकरण छ कि छैन भन्ने कुरै थाहा नहुने भइसक्यो, त्यो स्थितिमा छ। काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप निर्माण गर्ने जिम्मेवारी पाएको छ, तर काष्ठमण्डप बनाउनुको लागि जुन महानगरपालिकाको योग्यता चाहिँ केही देखेको छैन। कुनै पनि निर्माण कार्य गर्न त्यसको योग्यता, क्षमता, प्रि क्वालिफाइड त हुनु पर्यो, अहिलेसम्म भनेको छैन। कहिलेकाहीँ ठेक्कामा दिने भन्ने कुरा आउँछ। कालीगढी कलाकारिता भने ठेक्कामा हुँदैन। त्यो कालीगढी भने चाहिँ अपनत्वबाट बनेर आउने एउटा प्रकट रूप हो, त्यसमा जीवन्तता दिनुपर्छ। ठेकेदारीबाट जीवन्तता आउँदैन। अहिलेसम्म साँच्चै भन्ने हो भनेदेखि कतिजना कालीगर तयार पारे त? भोलि काष्ठकलाको त काम धेरै छ त्यहाँ। कतिजना सिकर्मीहरू तयार पारे होइन? काठ कहाँबाट ल्याउने, कसरी ल्याउने, के गरेर ल्याउने, यी कुराको उ त दिनु पर्यो, के भन्छ, सेड्युल त दिनु पर्यो, त्यो छैन। त्यस कारणले चाहिँ यो अति ढिलो रूपमा भइरहेछ। ढिलो रूपमा भइरहँदा रहँदै पनि चाँडो गर्ने नाममा चाहिँ जथाभावी पनि नहोस् भन्ने हाम्रो चाहना हो। साँच्चै भन्ने हो भने जब महाभूकम्प गइसकेपछि काष्ठमण्डपलाई साँच्चै बिर्सेकै थिए, काष्ठमण्डपको महत्त्वलाई। र हामीले काष्ठमन्डप पुनःनिर्माण अभियान जुन अगाडि बढाउन खोज्यौँ तब सबैको चाहिँ आँखा खुल्यो, जनस्तरमा पनि, औपचारिक रूपमा सरोकारवालाहरूले पनि। र सबले हामीले काष्ठमण्डपलाई चाहिँ यति बजेट छुट्याउन थाल्यौँ, यति गऱ्यौँ भनेर काष्ठमण्डपलाई स्पेसिफाई गरेर नै बजेट पनि राखे। एउटा जनस्तरमा चाहिँ के छ, यो काष्ठमण्डपको महत्त्व चाहिँ बुझेको छ, बुझ्न थालेछ मैले। र अहिले चाहिँ के छ भने यदि सरोकारवालाले गर्न सक्दैन भने आवश्यक पऱ्यो भने जनस्तरमा पनि यो बनाउन सक्छौँ भन्ने कुरा चाहिँ आइरहेछ।
काठमाडौँका मठ, मन्दिर, सतल विभिन्न पुरातात्विक महत्त्वका धरोहरहरूको पुनर्निर्माणको विषयमा खासै सन्तुष्ट देखिन्न काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्र सिंह तामाङ।
यो त पुनर्निर्माणको अभियान नै भएन। यो एक किसिमको त कस्तो भने यो परम्परागत रूपमा पहिल्यैदेखि चलिआएको कामहरूलाई फेरि हामी त्यही अनुसार काम गरिरहेछौँ। यो पुनर्निर्माण चाहिँ द्रुत गतिमा हुनुपर्थ्यो होइन, त्यही ढङ्गको इस्टिमेट हुनुपर्थ्यो, त्यही ढङ्गको चाहिँ रिसोर्सको म्यानेजमेन्ट हुनुपर्थ्यो। न रिसोर्सको म्यानेजमेन्ट समयमा गर्न सक्यौँ, न चाहिँ अब त्यो चाहिँ त्यसको चाहिँ ड्रइङ डिजाइन गर्न सक्यौँ, न त्यसलाई चाहिँ कामलाई चाहिँ फास्ट गर्नलाई छिटो गर्नलाई सक्यौँ। हामी चाहिँ के हो भने हरेक चिजहरू अल्मलियो कि अझ त्यसलाई राम्रो बनाउने उसमा झन् हामीले प्रोसेसहरूलाई यति धेरै लम्ब्यायौँ कि अब प्रोसेसै प्रोसेसमा धेरै चिजहरू अल्झिरहेको छ।
त्यस्तै गरी हामीले कार्यकारी प्रमुखलाई हाल महानगरपालिकाले के काम गर्दैछ भन्ने प्रश्नमा
अहिलेको सन्दर्भमा भन्ने हो भने काठमाडौँ महानगरपालिकाले जिम्मा लिएको दुई चरणको पुनर्निर्माणको कामहरू हाम्रो आफ्नै स्रोतबाट अहिले सुरु गरिरहेछौँ। एउटा काठमाडौँ महानगरपालिकाले जिम्मा लिएको विश्व सम्पदा सूचीको क्षेत्रमा परेको हनुमान ढोका दरबार क्षेत्रको बाहिरी संरचनाहरू बनाउने भनेर जिम्मा लिएको, त्यसको लागि पुरातत्व विभागबाट भर्खर मात्रै यो चाहिँ के अरे ऊ आएछ, ड्रइङ डिजाइन आएछ। त्यसको कस्ट इस्टिमेट तयार गरेर फेरि ड्रइङ डिजाइनमा पनि केही पब्लिकको चाहिँ त्यहाँ चाहिँ कन्सर्न रहेको र त्यसको प्रयोग गरेको केही मेटेरियल्सहरूमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ स्ट्रेन्थको लागि प्रयोग गरेका केही पार्ट्सहरूमा चाहिँ पब्लिकको पनि क्वेसन र केही विज्ञहरूको पनि क्वेसन भयो भने त्यसलाई रिभाइज गरेर फेरि पुरातत्व विभाग पठाएका छौँ। विज्ञहरूको समूहमा छलफल गरेर लगभग लगभग त्यो अन्तिम चरणमा आइसकेको छ। एउटा पाटो हामीले त्यो उसमा भएको छौँ भने त्यसको हनुमान ढोका क्षेत्रको 3वटा मन्दिरहरूको अहिले हामीले टेन्डर पनि गरिसकेका छौँ, त्यसको कामहरू सुरु भइसकेको छ। तर बाँकी रहेको अन्य अब माजु देवल लगायत दश अवतार मन्दिर, त्यसपछि अरू धेरै मन्दिरहरू छ र ती मन्दिरहरूको अहिले काम भइरहेछ। कुमारी घरको त्यसको चाहिँ अहिले ड्रइङ डिजाइनको मात्रै काम भइरहेछ। त्यो अघि पनि उसको पुरातत्व विभागबाट आइसकेपछि हामी टेन्डरको प्रक्रियामा जान्छौँ काष्ठमण्डपको। कुमारी घरको चाहिँ अहिले चाहिँ गुठी संस्थानले आफैले बनाउने भनेर प्रस्ताव गरेको हुनाले उहाँहरूले बनाउँदै हुनुहुन्छ। रानी पोखरीको लगभग हामीले पहिलो चरणको कामहरू सकिसकेका छौँ र सम्भवतः यो भाइटिकाको दिनसम्म रानी पोखरीको चाहिँ हामी पूर्ण रूपमा सक्छौँ। हाम्रो तहबाट भइरहेछ र केन्द्रबाट पुनर्निर्माण प्राधिकरणबाट र अब यसमा चाहिँ यो पुरातत्व विभागबाट आउने चाहिँ पछि हुँदै गर्छ। पछि हामी त्यसमा चाहिँ हामी जोइन्टली काम गर्छौँ।
विश्व सम्पदा सूचीमा सूचित भक्तपुर दरबार क्षेत्र अनि त्यसभित्रको राजा यक्ष मल्लद्वारा सन् 1427 मा निर्मित 55 झ्याले दरबार लगायत भीमसेन स्तम्भको रूपमा पनि परिचित धरहरा लगायत यस्ता धेरै सम्पदाहरू 2072 सालको भूकम्पले क्षति पुर्यायो। भक्तपुर दरबार क्षेत्रमा भत्किएका पुरातात्विक महत्त्वका धरोहरहरू पुनर्निर्माणको काम 2 वर्षभित्र सिद्ध्याउने योजनाका साथ अघि बढिरहेको हामीले पायौँ।
पुनर्निर्माण अब सुरु भइसकेका छन्। पहिलो गेटबाट पनि सुरु भइसकेको छ, भक्तपुरको दरबार स्क्वायरको गेटबाट सुरु भइसकेका छन् र अरू अरू मन्दिरहरू पनि जहाँ भट्किएका छन् तिनीहरूको लगत र सबै ड्रइङहरू त्यसको बजेटिङ भइसक्यो। यो आर्थिक 2 वर्षभित्रमा त्यो सबै मन्दिरहरू भट्किएका संरचनाहरूको पुनर्निर्माण भइसक्छ होला हामी आशा गर्छौँ।
भक्तपुरमा कार्य गर्दाखेरि तपाईँको सबसे पहिलो कार्यशैली भक्तपुर नगरपालिकाले कार्यान्वयन गर्छ धेरै कामहरू। र यो कार्यान्वयन गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको भक्तपुरमा पारदर्शिता कुनै पनि काम गर्दा आर्थिक पारदर्शिता तपाईँले पाउनुहुन्छ यहाँ, र त्यसको लागि यहाँ उपभोक्ता समिति गठन गरिन्छ। कुनै पनि निर्माण समितिको लागि उपभोक्ता समिति गठन गरिन्छ र त्यो कार्यभार उपभोक्तालाई नै सुम्पिन्छ। र उपभोक्ताले त्यो कार्य गर्दाखेरि मेरो ठाउँ कस्तो छु मैले बुझेको हुन्छु। र जस्तै ठेक्का पत्ता गर्दाखेरि त ठेकेदारलाई त थाहा हुँदैन, उसलाई त काम सक्नुपर्छ र भोलि ऊ अर्को ठाउँ जानुपर्छ र सकेसम्म चाँडो। तर हाम्रो रफ्तार 2 वर्षभित्र हाम्रो कोसिस मात्र हो, हामी 2 वर्षभित्रै सक्छौँ भन्दैनौँ। कार्य गर्दै जाँदाखेरि पुरातात्विक महत्त्व बढ्दै जान सक्छ, उत्खनन गर्दै जानुपर्ने हुनसक्छ, त्यो समय चाहिँ बढ्न सक्छ, त्यो सम्भावना छ, बढ्ने सम्भावना छ। तर हाम्रो कोसिस मात्र हो, 2 देखि 4 वर्षभित्र हामी उठ्छौँ भन्ने कोसिस मात्र हो। जस्तै इतिहासविददेखि लिएर संस्कृतिविद सबैलाई चाहिँ यसमा इन्भिटेसन छ, उहाँलाई निमन्त्रणा दिएर साधारण वर्कसपहरू हुन्छ र वर्कसपमा चाहिँ यो सबै कुरोको छलफल हुन्छ र छलफल पछाडि मात्र यसको पुनर्निर्माण सुरु हुन्छ।
यतिखेर यी सजीव अस्तित्व बोकेको निर्जीव सम्पदाहरू जोगाउन पुनर्निर्माणको कुरा चलिरहेको छ, तर पुनर्निर्माणको कुरा धेरै कुरामै सीमित रहेको देखिन्छ। धेरै समय बितिसक्दा पनि खासै सकारात्मक सङ्केत देखिएको छैन। विश्व सम्पदाको रूपमा रहेको हाम्रो चिनारी बोकेको यी सम्पदाको पुनर्निर्माण यसको अस्तित्व नबिगारिकन निर्माण गर्नुपर्ने भएकोले यो यति सजिलो काम होइन। पर्यटकीय दृष्टिकोणले मात्र होइन, हाम्रो पहिचान, हाम्रो कला र हाम्रो संस्कृति, हामी नेपालीको अस्तित्वलाई विश्व समक्ष विशेष पहिचान दिलाउने यी सम्पदाहरूको व्यवस्था गर्नु भएन र सही ढङ्गबाट यसको छिटोभन्दा छिटो पुनर्निर्माण हुनु आवश्यक छ।
पुर्खाको चिनारी, आर्थिक अभिवृद्धिको स्रोत र हाम्रो पहिचानको धरोहर भनेकै सांस्कृतिक पुरातात्विक महत्त्वका सम्पदाहरू हुन्। विभिन्न कालखण्डका कला अनि युगका सृजनाहरू हाम्रो अस्तित्वसँग जोडिएकाले पनि यिनको संरक्षण महत्त्वपूर्ण छ।
अब भने हामी कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक भएर काम गरिसक्नुभएका, कला र संस्कृतिलाई माया गर्ने यस विषयका विज्ञ साफल्य अमात्यसित गरेको कुराकानी प्रस्तुत गर्नेछौँ।
सांस्कृतिक ऐतिहासिक महत्त्वका सम्पदाहरूलाई चाहिँ हामीले कतिको विशेष महत्त्व दिएर निर्माण गर्नुपर्छ, के कुराहरूलाई ध्यान दिनुपर्छ सो कुराहरू निर्माण गर्दाखेरि?
एक त सबभन्दा पहिले भूकम्प गइसकेपछि त्यो भग्नावशेषलाई राम्रोसँग चाहिँ नि उसलाई त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। त्यो हटाउने सिलसिलामा चाहिँ नि काठपातहरू, त्यहाँका झिङ्गटीहरू, त्यहाँका इँटाहरू वा अरू चिजहरू, अन्य चिज कलाकृतिहरू सबलाई एक ठाउँमा जम्मा गरेर राख्नु पर्यो, किनकि त्यो पछि हराएर जान सक्छ र पछि पुनर्निर्माणको कामको लागि त्यो अति आवश्यक छ, किनकि त्यही जोडामा बढाउनु पर्यो हामीहरूले, होइन। तर त्यो काम चाहिँ धेरै जसो गरिरहेको छ जस्तो लाग्छ। काठपात त गरेको छ, तर चाहिँ नि इँटाहरू, झिङ्गेटीहरू वा अरू कलाकृतिहरूको चाहिँ नि के गरिरहेको छ त्यो मलाई त्यत्तिको थाहा छैन। तर काठहरू चाहिँ हनुमान ढोका, खास गरी हनुमान ढोका क्षेत्रमा छ र अरू दरबार स्क्वायरतिर त्यो काठहरूको चाहिँ नि कलाकृतिहरूको चाहिँ नि अब त्यो टोडालहरू, झ्याल ढोकाहरू चाहिँ उनीहरूले चाहिँ मिलाएर राखेका छन् ठाउँ ठाउँमा। अब पुनर्निर्माण काम थाल्नु पर्यो। त्यो थाल्नुभन्दा पहिले चाहिँ उनीहरूले चाहिँ नि के गर्नुपर्छ भने पुरातत्व विभागले हरेक चाहिँ मोनुमेन्टको लागि चाहिँ एउटा चाहिँ अध्ययन अनुसन्धान गराउनै पर्छ। अब ढलिसक्यो, कम्प्लिट ढलिसक्यो, कम्प्लिटली नढल्याएमा चाहिँ त्यति आवश्यक छैन, पार्सियली अलिअलिमा ड्यामेज भएकोमा, र कम्प्लिटली ढलेकोमा चाहिँ नि त्यो चाहिँ अध्ययन अनुसन्धान गराउनै पर्छ। किनभने त्यसको जग कसरी बनावट कस्तो भएको छ, अब त्यसको चाहिँ त्यो फाउन्डेसन चाहिँ बलियो छ कि छैन, वा के गर्ने कसो गर्ने भन्ने कुराहरू राम्रोसँग अध्ययन अनुसन्धान गराएर अनि बिस्तारै चाहिँ नि त्यसको चाहिँ डकुमेन्टेसन तयार गरेर नक्साहरू तयार गरेर मात्रै त्यहाँनिर काम गर्नुपर्छ। किनकि हामीसँग त्यो मेमोरीमा पनि जुन कि अब भनौँ न काष्ठमण्डपको एउटा कुरा लक्कीले हामीसँग चाहिँ ड्रइङ्सहरू छ भनौँ न, त्यहाँका चाहिँ फोटोग्राफ्सहरू छ भनौँ। अब माजु देवलकै चाहिँ नि हामीसँग कम कम छ त्यहाँका डकुमेन्टेसन फोटोग्राफ्सहरू। अब मेमोरीमा पनि चाहिँ सबै कुरा हुँदैन,
राष्ट्रिय पुनर्निर्माणले योजना विभागले चाहिँ अहिले यस्ता किसिमका महत्त्वका सम्पदाहरू निर्माणका निमित्त फरक तरिकाले काम गरिरहनु भएको छ अथवा तपाईँ सन्तुष्ट हुनुहुन्छ जुन गतिले उहाँहरूले काम गरिरहनु भएको छ?
होइन, त्यो काम गरेकै पनि मैले देखाएको छैन। त्यो अहिले पुनर्निर्माण चाहिँ जुन आएको छ नि, यो आयोग छ नि, अथोरिटी प्राधिकरण के भन्छ, तिनीहरूले गरिरहेछ भन्ने कुरा चाहिँ नि मलाई थाहा छैन।
सायद उनीहरूले कुनै मार्फत गराइरहेका होला, त्यसो मलाई थाहा छैन। अब कसरी सन्तोष गर्नु, सन्तोष हुनु गराएको थाहा छैन भने सन्तोष हुने कुरै आएन नै।
तपाईँको सल्लाह उहाँहरूले लिनुपर्छ कि पर्दैन? तपाईँ लगायत मान्छेहरूको या लिनु भएको छ कि छैन?
होइन, त्यो त अब प्राविधिकरणले त एकचोटि पनि बोलाएको पनि छैन, त्यहाँदेखि उनीहरूले सल्लाह सल्लाह गरे मलाई थाहा पनि छैन। भाइ हामीभन्दा जान्ने सुन्नेहरू होला उहाँहरूका चाहिँ सल्लाहकारहरू, त्यो मलाई थाहा छैन है। हामीभन्दा एक्सपिरियन्स, योग्यता पुग्या, अनुभव पुग्या मान्छे छ कि है। संसार विशाल छ नि, अनेक मान्छे हुनसक्छ। तर के भने प्राविधिकरण त्यसो गरेर थाहा। पहिले चाहिँ योजना आयोगमा चाहिँ नि पोखरेलज्यू हुँदाखेरि चाहिँ नि एक दुई तिन पटक चाहिँ मलाई बोलाएर विभिन्न मिटिङमा चाहिँ बोल्न लगाउनु भएको थियो। त्यहाँ पनि मैले यही कुराहरू भनेको थिएँ।
जस्तो के कुराहरूले विशेष तपाईँले के कुराहरू अगाडि बढाए जस्तो लाग्छ त्यहाँ जाँदाखेरि तपाईँले केही महसुस गर्नुभयो?
मैले के कुरा अगाडि बढाए जस्तो लाग्यो देख्दिनँ है। अब हामीले पढ्ने हो अखबारहरू, हामी चाहिँ दौडेर हामीसँग चाहिँ नि जान्ने गएर हेर्नु पनि सक्दैन। अस्ति भर्खर चाहिँ दुई चार दिन अगाडि चाङ्गुनारमा चाहिँ नि कामहरू सुरु भयो भनेर चाहिँ छापामा पढेँ मैले। र चाहिँ बिबिसीको एउटा चाहिँ सानो अन्तर्वार्ता पनि हेरेको थिएँ मैले। त्यहाँ एकजना बहिनीले भन्दै थिए काम सुरु भयो गर्दैछ भनेर। त चाङ्गुनारको चाहिँ मोनुमेन्ट्सहरू पनि टोटल्ली ड्यामेज भएको छैन, टोटल्ली डिलापिडेटेड मतलब ग्राउन्डेड भएको छैन।
जस्तो सोच्ने कसले, गर्ने कसले?
गर्ने त नेपाल सरकारको एउटै निकाय हो, त्यो पुरातत्व विभाग हो। त्यो पुरातत्व विभागले गर्नु पऱ्यो, सोध्नु पऱ्यो। अब पुरातत्व विभागलाई टेवा दिनुको लागि त फाइनेन्सियल टेवा दिनुको लागि त गुठी संस्थान होला, नगरपालिका होला। अब नगरपालिका पनि मैले सुनेको छु यो युनिट छ अरे, गुठी संस्थानमा पनि यो चाहिँ पुरातत्व काम गर्ने युनिट छ भन्छ। त्यो उनीहरूको युनिट कति बलियो हो के हो थाहा छैन। तर सरकारको एउटै चाहिँ विभाग छैन, ठुलो सिङ्गो विभाग छ, डाइरेक्टर जनरल छ, डेपुटी डाइरेक्टर जनरलहरू छ, कैयौँ चाहिँ अधिकृतहरू छ। उहाँहरूले गर्नु पऱ्यो, उहाँहरूले त्यो चाहिँ इनिसिएटिभ लिनु पऱ्यो, उहाँहरू अगाडि बढ्नु पऱ्यो।
पुरातत्व तात्विक महत्त्वका कुराहरूलाई निर्माण गर्दाखेरि, सांस्कृतिक सम्पदा निर्माण गर्दाखेरि हुबहु बनाउने भन्नुभएको या त्यसको महत्त्व नबिग्रिने गरेर बनाउने हो?
होइन, त्यो त हेर्नुहोस्, कुनै पनि प्राचीन स्मारकलाई चाहिँ त्यही जोरा हुबहु बनाउनु पर्छ, अरू उपाय छैन। अरू कसरी बनाउनु तपाईँ भन्नु?
जस्तो अब तपाईँको विचारमा काष्ठमण्डपलाई अब निर्माण गर्नु पर्यो फेरि पनि, त्यसलाई कसरी निर्माण गर्दा राम्रो?
त्यही काष्ठमण्डपको जुन हामीसँग छ, जे डकुमेन्टेसनमा हामीले जेसँग हामीसँग एभाइलेबल छ, त्यहाँको फोटोग्राफ नक्साहरू त्यो अनुसार बनाउनु पऱ्यो। र त्यो बनाइसकेपछि पनि धेरै कुरा चेक गर्नुपर्छ त्यहाँ। त्यसैले म अध्ययन अनुसन्धानलाई मैले विशेष जोड दिएँ त्यही कारणले, किनकि त्यो ठिक किसिमबाट बनिरहेको छ कि छैन, त्यसमा ठिक किसिमको कुराहरू राखेको छ कि छैन, त्यो होइन सर, त्यो त त्यही लोकल मान्छेलाई थाहा हुन्छ नि, कि त्यस विषयमा रिसर्च गरेकाहरूलाई थाहा हुन्छ। त्यस कारण चाहिँ हरेक चाहिँ यस्तो मन्दिरहरूमा चाहिँ बनाउँदाखेरि चाहिँ एउटा सानो सानो चाहिँ रिसर्च टिमहरू राखेर मतलब त्यहाँका चाहिँ लोकल मान्छेहरूलाई इन्भल्भ गराएर चाहिँ समितिहरू बनाएर अनि काम गर्नुपर्छ। त्यस भएपछि त्यसरी काम गरेपछि काम गर्ने जुन निकाय भए पुरातत्व विभाग होस्, गुठी संस्थान होस्, नगरपालिका होस्, अनि उनीहरूले जस पनि पाउँछ। अब त्यसै चाहिँ अब मन सुन्छु ठेकेदारमा ठेका टेन्डर आह्वान गरेर ठेका दिने भन्छ। टेन्डर आह्वान गरेर त्यो ठेकेदारले त्यो गर्न सक्छ भए जसले पनि एउटा कमन सेन्स भएको मान्छे पनि विचार गर्नुपर्ने सक्छ नि।
जस्तो फेरि त्यो काम छिटो हुनको लागि अथवा समयमा सकिनको लागि चाहिँ ठेकेदारलाई दिनुपर्छ भन्ने कुरा चलिराखेको छ नि।
कस्तो कुरा, यस्तो कुरामा समयको अब समयको पाबन्दी नै लगाउनु हुँदैन। यो कुरा कुनै समयले गर्ने चिज होइन, समय लाग्छ। त्यसलाई डिटेलमा काम गर्नु कहाँ के त्रुटि होला त्यहाँ फेरि रिसर्च गर्नु, त्यहाँ अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न, कार्भिङ कहीँ एउटा ठुलो कार्भिङै हरायो भने एउटा कार्भिङ गर्नलाई चाहिँ 6-7 महिना 1 वर्ष लाग्छ र 10जनाले चल्नु हुने कुरा होइन त्यो एक दुई कार्भिङ गर्ने कुरा। त्यस कारण यो चाहिँ टाइम लाग्छ। यसमा टाइम पैसाको त्यसमा हामीले यसमा विचार गर्नै हुँदैन। यसमा चाहिँ एउटा राम्रो चाहिँ सेड्युल बनाएर बिस्तारै गर्नुपर्ने, अनि हरेक कामको स्टेजको डकुमेन्टेसन राख्नुपर्छ। किन अहिले पो हामीसँग भएन र हामीलाई कति आपत पऱ्यो। अब काम गर्दाखेरि हामीले चाहिँ जगदेखि हामीले गजुरसम्म चाहिँ के के स्टेजमा कसरी काम गऱ्यौँ, के के मेटेरियल युज गऱ्यौँ, कसरी युज गऱ्यौँ, कसले यो राम्रो डकुमेन्टेसन राखेर काम गर्नुपर्छ।
विश्व सम्पदा सूचीमा परेका जुन जुन सम्पदाहरू छन् तिनको त झन् विशेष गरेर विश्व सम्पदा सूचीसँग जहाँ जहाँ संलग्न भएको छ त्योसँग सल्लाह गरेर मात्रै अगाडि बढाउनुपर्छ भन्ने काम कुरा चलिरहेको छ, के भन्नुहुन्छ?
होइन, विश्व सम्पदामा आफ्नै नर्म्सहरू छ, मापदण्ड छ। त्यस्तै मापदण्ड अरू स्मारकहरूमा पनि छ। हाम्रो संरक्षित स्मारक क्षेत्र भएर हामीले त्यो एरिया तोकेका छौँ र त्यो नभए पनि कुनै पनि स्मारक चाहिँ जे मनपरी गरेर बनाउनु पाउँदैन। त्यो सायद विश्व सम्पदा होस् या संरक्षित स्मारक क्षेत्र होस्, स्मारक भनेको स्मारक, मन्दिर भनेको मन्दिर, विहार भनेको विहार, त्यसलाई त्यसको चाहिँ मौलिकताले चाहिँ बिगार्न पाइँदैन।
जस्तो तपाईँले अघि महत्त्वका सम्पदाहरूलाई निर्माण गर्ने बखतमा हुबहु बनाइनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अहिले उपलब्ध नहोलान् ती सामग्रीहरू जतिखेर ती सामग्रीहरू प्रयोग गरेर बनाइएका थिए, एक र अर्को ती भूकम्प प्रतिरोधात्मक नहुन पनि सक्छन्। त्यसलाई हुबहु बनाउँदाखेरि कस्ता उपायहरू लगाउन सकिन्छ त?
एकदम राम्रो क्वेसन हो यो, मलाई चित्त बुझ्यो है। तर के भने सबभन्दा पहिले त हामीले खोज्नु पऱ्यो नि। मैले त्यो सुरुदेखि नै मैले चाहिँ ट्रस्ट गरेर आएको छु रिसर्च, अध्ययन र अनुसन्धान। अनि त्यसको त्यो मोनुमेन्टमा चाहिँ के किसिमको चाहिँ सामग्री युज गरिरहेको, कसरी बनाएको छ, माटो कस्तो, इँटाहरू कस्तो, चिङ्गटीहरू कस्तो, काठपात कस्तो, जे जे छ त्यो अहिले हामीले डिटेलमा त्यसले चाहिँ स्टडी गरेर लेबोरेटरीमा रिसर्च गराएर त्यस्तो छ कि छैन हेरौँ न। अहिले पाउनु नपाउनु भन्ने मेरो विचारमा छैन, खोज तलास गर्नुपर्छ, पाउन सकिन्छ। त्यसको लागि टाइम लाग्छ, त्यसको लागि चाहिँ मान्छेले धेरै चाहिँ गहिरो मेहनत गर्नुपर्छ, त्यो नपाउनु भएन है। अब अर्को तपाईँले भन्नुभयो, अब त्यो चाहिँ नि कुरा के भने कुनै पनि पुरानो इँटा माटोहरूको चाहिँ नि राम्रोसँग त्यो टाइमको कस्तो किसिमको माटो एनालाइसिस राम्रोसँग गरेर लेबोरेटरीमा हेर्नुपर्छ। त्यस्तो लेबोरेटरी पुरातत्व विभागमा एउटा सानो लेबोरेटरी छ, तर कति सक्षम छ त्यो मलाई थाहा छैन। त्यहाँ उहाँहरूले चाहिँ नि पुरातत्व विभागको चाहिँ इन्जिनियरिङ कलेजमा पठाउँछ अरे सामान भन्ने सुनेको थिएँ मैले। त्यहाँ चाहिँ सबै ल्याब टेस्ट गराउनुपर्छ, नभए ल्याब बनाउनु पऱ्यो, युनेस्कोले सहायतासँग लिनु पऱ्यो, रोम सेन्टरसँग लिनु पऱ्यो, विभिन्न छै छैन यत्रो यत्रो चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने भनेर आएकाहरू उनीहरूसँग राम्रो ल्याब तयार गरेर त्यहाँ हाम्रो माटो, इँटा, काठ, चिङ्गटी जे छ मेटेरियल्सहरू ल्याब टेस्ट गराएर त्यसको एनालाइसिस गराएर त्यो के किसिमको मेटेरियल हो त्यसलाई हेरेर त्यस्तै अरू ठाउँमा खोजेर ल्याएर फेरि टेस्ट गराएर त्यस्तै सिमिलर मेटेरियलले युज गर्नुपर्छ हामीले।
कन्फ्युजन छ यहाँनिर, कसले निर्माण गर्ने कसले सोच्ने भन्ने विषयमा। यतिखेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पुरातत्व विभागले समन्वय गर्न जाने कि राष्ट्रिय पुनर्निर्माणले पुरातत्व विभागलाई खोज्ने?
मलाई जहाँसम्म लाग्छ पुरातत्व विभाग र उनीहरू दुईजनाको समन्वय हुनुपर्छ र चाहिँ उहाँहरू मिलेर काम गर्नुपर्छ र उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि अब यस सम्बन्धीका चाहिँ सम्बन्धित चाहिँ पुराना चाहिँ आफ्ना चाहिँ एक्सपिरियन्स मान्छेहरू, योग्यता पुगेको र अनुभवी मान्छेहरूको चाहिँ एउटा डोजर तयार गरेर, नेम लिस्ट तयार गरेर उहाँ टाइम टाइममा सल्लाह सुझावको लागि बोलाउनुपर्छ र गर्नुपर्छ। तर त्यो अहिलेसम्म गरिरहेको थाहा छैन।
अन्तमा राष्ट्रिय पुनर्निर्माणमा जुटिरहेकाहरूलाई यो पुरातत्वका महत्त्वका कुराहरू जोगिने हिसाबले निर्माणको निमित्त के सल्लाह दिनुहुन्छ?
सबभन्दा पहिले त राम्रो अध्ययन अनुसन्धान गराएर, राम्रो एनालाइसिसहरू गराएर यो काम सुरु गर्नु पर्यो। यो ढिलो चाँडो कुरा होइन, यसमा एकदमै राम्रोसँग डकुमेन्टेसन गरेर बिस्तारै काम गरेर काम सुरु गर्नु पर्यो। र जति काठपातहरू छन् पुरानो त्यो सबैले फ्युमिगेट नगरिकन राख्नु हुँदैन। त्यहाँ त्यसै जोड्न थालेपछि त त्यो किरा मकोडाले पछि खतम पारिदिन्छ, केही मतलब हुँदैन। त्यस कारण चाहिँ नि धेरै यसमा चाहिँ समय लाग्छ, यताउता हुन्छ, पैसा खर्च हुन्छ भन्ने कुरा चाहिँ यसमा ल्याउनै हुँदैन। त्यस कारण चाहिँ यसमा पैसा पनि खर्च हुन्छ, समय पनि लाग्छ, मेहनत पनि लाग्छ, सबै हुन्छ। त्यो के भने यो अब फेरि हामीले यो स्मारकहरूलाई हाम्रो मठ मन्दिर फेरि उठाएर चाहिँ नि फेरि अर्को भूकम्पमा ढलाउने हो कि, त्यस कारण यो कुराको एउटा विचार गर्नुपर्छ। त्यसले ठाउँ ठाउँमा मैले भनेको छु यो भूकम्प प्रतिरोधक पनि हुनु पऱ्यो भनेर। त्यो अब तल अलिअलि मर्मत सम्मत गर्ने ठाउँमा त त्यत्तिको सम्भव नहोला, तर तलैदेखि जग्गैदेखि चाहिँ नि बिग्रिए भट्किएको चाहिँ मठ मन्दिरमा चाहिँ त्यस अब त्यो चाहिँ भूकम्प प्रतिरोधक बनाउनु आवश्यक पनि छ र सकिन्छ पनि।
हामी सबैको चाहना हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू छिटोभन्दा छिटो निर्माण हुनुपर्यो र सम्बन्धित निकायले पुनर्निर्माणको यो कामलाई संवेदनशीलताका साथ अघि बढाउनु पर्यो।
विश्व सम्पदा सूचीमा रहेका धरोहर अनि हाम्रो कला र संस्कृतिको पुनर्निर्माणमा ढिलाइ गर्नु सान्दर्भिक अवश्य पनि होइन। अपनत्व महसुस गराउने अनि इतिहासले सुन्दर र महत्त्वपूर्ण भनेका यी सम्पदाहरूको संरक्षण यो पुस्ताले गर्न सकौँ, हामी यति चाहन्छौँ। नमस्कार।